युवा अवस्थामा आफ्नो जिम्मेवारी के रहेछ त? जवान अवस्थामा तपाईँको जिम्मेवारी के रहन्छ? हुन त यो पनि सबै उमेरसँग संलग्न छ, होइन? हुन त अघि नै मैले भनिहालेँ कि पवित्र आत्माले तपाईँ र हामीलाई सधैँभरि ताजगी, युवा अवस्था जस्तै एउटा यङ, होइन, एउटा स्पिरिचुअली यङमा जहिले पनि दोहोऱ्याउनुहुन्छ है। पवित्र आत्माले त्यो प्रकारले काम गर्नुहुन्छ। अनि आज तपाईँ हामीले यो अवस्थामा चाहिँ हाम्रो जिम्मेवारी के रहेछ त? हामी हुन त धेरै कुरा छ, धेरै कुरा छ, तर मेन कुरामा मात्र म हजुरलाई दोहोऱ्याउन चाहन्छु। हामी एउटा उदाहरणीय व्यक्ति बन्नु अत्यन्त आवश्यक छ। यो अवस्थामा तपाईँ एउटा एक्जाम्पल हुन एकदमै जरुरी छ। तपाईँको जीवन जियाइबाट अरू जेनेरेसनका व्यक्तिहरूले प्रेरणा पाउनुपर्छ। यो अवस्थामा मैले त्यति साह्रो भन्नु पर्दैन कि यो उमेरमा भन्ने कुरा तपाईँलाई हरेक कुरा गरौँ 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 हुन्छ कि हरेक कुरामा तपाईँ लागिहाल्ने त्यो प्रकारको स्वभाव हुन्छ, विचार हुन्छ, होइन? बौद्धिकता त्यस्तै हुन्छ। तपाईँ पछि हट्ने भन्दा पनि अघि बढ्ने भन्ने कुरा, जोसिने कुरा धेरै हुन्छ। त्यसैले तपाईँले गर्ने कार्यले अरू व्यक्तिले त्यो प्रेरणा पाउनु पर्यो, एउटा उदाहरणीय हुनु पर्यो। पहिलो तिमोथी 4 अध्यायको 12 पदले भन्दछ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोलीवचन, आचरण र प्रेममा र विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। सबैले भन्नुहोस् आमेन। हामी एउटा एक्जाम्पल हुनु पर्दछ। यो अत्यन्त आवश्यक हो। यो मैले भनेको कुरा होइन, यो चाहिँ परमेश्वरको वचनले बताउँदछ। यो अवस्थामा नै हामी कसैले तपाईँको विरोधमा बोल्न नसक्ने गरी त्यो प्रकारको कार्यहरू, यदि तपाईँको विरोधमा बोले तापनि शर्ममा परोस्। अर्को एउटा खण्ड छ, तपाईँको विरोधमा बोल्ने पनि हुन सकेला, तर तपाईँ यस्तो प्रकारले उदाहरणीय हुनुहोस् कि तपाईँ परमेश्वरसँगको सम्बन्धमा, प्रियहरू, हामी सामूहिक सङ्गति गर्छौँ नि, सामूहिक रूपमा सङ्गति, प्रार्थना, यी सबै कुरा गर्छौँ, तर पहिलो कुरा तपाईँ व्यक्तिगत रूपमा ख्रिस्ट येशूसँग, परमेश्वरसँग सङ्गति हुनुपर्छ। आमेन। पहिलो कुरा है, तपाईँ व्यक्तिगत रूपमा प्रभुसँगको सङ्गति हुन अत्यन्त आवश्यक छ। त्यस पश्चातको सङ्गति, सहभागिता, तपाईँको उपस्थिति एकदमै शक्तिशाली र प्रभावशाली भएर जान्छ। सबैले भन्नुहोस् आमेन। प्रियहरू, त्यसै कारणले गर्दा जवान अवस्थामा यो समयमा तपाईँ परमेश्वरसँग यति मजाले तपाईँ दरिलो बलियो सम्बन्धमा राख्न अघि बढ्न सक्नुहुन्छ, जुन पछिको समयमा, पछिको उमेरमा चाहिँ बडो गाह्रो हुन पनि सकेला, किनभनेदेखि तपाईँको सोच जान सकेला, प्रार्थना जान सकेला, तपाईँको उमेरले त्यहाँ पुग्न सकिँदैन। तर जवान अवस्थामा तपाईँ हरेक कुराहरू गर्न सक्ने व्यक्ति होइन्छ। त्यसैले युवा अवस्थामा नै तपाईँ परमेश्वरसँग एकदमै बलियो सम्बन्धमा अघि बढ्नु अत्यन्त आवश्यक छ। कसैले तुच्छ नठानोस्, मैले धेरै कुरा बताउनु पर्दैन है। यहाँ बोली वचनका कुराहरू छन् प्रियहरू, तपाईँको आचरणका कुराहरू छन्, विश्वासको कुराहरू छन्, शुद्धताका कुराहरू छन्, धेरै कुरा छ। यो अझ आउँछ यो तल है त। ओके, तीतस 2:8 अनुसार, र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रो विरोधमा खराबी बोल्ने कुरा केही नभएकोले के भने रहेछ, हाम्रो विरोधी शर्ममा परोस्। क्या यो प्रकारको उदाहरणीय जीवन आउँछ। कतिपल्ट सतावट आउला। अब एउटा क्रिस्चियनिटीमा, परमेश्वरमा सतावट कुरा पनि आउनु स्वाभाविक कुरो हुन्छ, तर कतिपटक अनावश्यक कुराहरूमा दोषारोपण कुरा पनि हुन सकेला। तर तपाईँ यस्तो प्रकारको जीवन जिउनुहोस् कि त्यो विरोध गर्ने पनि शर्ममा परेर जाओस् क्या। अनि यो प्रकारको फर्मुला छ नि, यो प्रकारको परिभाषा कसले ल्याउनुहुन्छ? परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुन्छ। खुट्टा तान्नेहरू हुन सकेला, तपाईँलाई मन नपराउने पनि हुन सकेला, तर तपाईँ यस्तो प्रकारको परमेश्वरमा सम्बन्धित हुनुहोस् कि जतिसुकै इन्कार गर्ने किन नहोस्, घृणा गर्ने किन नहोस्, तपाईँ बढ्दै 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 जानुहुन्छ, एउटा महिमाबाट अर्को महिमामा प्रवेश गर्दै जानुहुन्छ। हालेलुया। पवित्र आत्माले त्यसरी काम गर्नुहुन्छ प्रियहरू। त्यसैले हामी ढुक्क हुन सकिन्छौँ, बस हामी ख्रिस्टमा। अर्को बुँदामा जाउँ। शारीरिक र आत्मिक अभिभावकलाई के गर्नु पर्यो? आदर दिनु पर्यो। हामी इन्टर्नल र एक्सटर्नल, भित्री र बाहिरी, हामी कतिचोटि के हुन्छ, बाहिरी रूपमा हामी एकदमै राम्रो, एकदम A1, एकदम राम्रो क्या, एकदम है सबै राम्रो, तर भित्री कुरामा फेरि समस्या भइरहेको हुन्छ। यो भने के हो? पारिवारिक र त्यसपछि आएर बाहिर परिवार भनौँ, होइन? तपाईँको शारीरिक रूपमा, तपाईँको शारीरिक रूपमा अथवा तपाईँको अभिभावक हुनुहुन्छ, आमा बुबा हुनुहुन्छ, तपाईँलाई आदर दिनु पर्यो। र आत्मिक अभिभावक हुनुहुन्छ, आदर दिनु पर्यो। यो परमेश्वरको सिद्धान्त हो। एफिसी 6 अध्यायको 2 अनुसार आफ्नो बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। यसो गरौँ, सबैजनाले पढौँ यो पनि है त। ओके, ल फेरि म 1 2 3 भन्छु, त्यसपछि सबैजनाले पढ्ने, यो खण्ड पढ्नु पर्दैन, सिधै यो लाइन मात्र पढ्ने है त। रेडी? 1 2 3। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। आमेन। आमेन भन्दा जस्तो सुताउनु पर्छ। ओके ओके, ल ठिक छ। परमेश्वरले दिनुभएको आमा बुबा हो। तपाईँको घरको आमा बुबालाई तपाईँले आदर दिन सक्नुभएको छैन भनेदेखि त्यहाँ पनि समस्या हो, समस्या हो। बाहिरी रूपमा मात्र तपाईँ A1 एकदमै राम्रो भएर हुँदैन, तपाईँको भित्री रूपमा पनि तपाईँको आफ्नो अभिभावकलाई आदर दिने हुनुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। धेरैजना यसमा चुकेको पनि मैले देखाएको छु। बाहिर रूपमा एकदम सबै राम्रो होइन, बाहिर चाहिँ के भन्छ, भित्र चाहिँ के अरे आमा बुबाको धेरै कम्प्लेन हुन्छ, वास्तै छैन होइन, समय दिँदैन। कति कुरा त्यो पनि हुन्छ, मलाई पनि कति कुरामा त्यस्तो भन्नुहुन्छ मेरो मम्मीले, समय दिँदैन भनेर भन्नुहुन्छ कि। त्यो भनेको नि मलाई मिठो लाग्छ, ओहो अब म अझ समय दिनु पऱ्यो, पहिले मिलाउनु पऱ्यो भन्ने कुरा चाहिँ मलाई जान्छ है। तर अनावश्यक के वास्तै नगर्ने, केयर नगर्ने भन्ने कुरा फिटिक्कै नमान्ने, त्यो हुनु भएन, भएन। किनभनेदेखि आमा बुबा नहुँदो हो त हामी नै हुने थिएनौँ प्रियहरू, होइन? त्यसैले परमप्रभुले दिनुभएको आमा बुबालाई आदर गर्ने हुनुपर्दछ है। ओके, अर्को कुरो हिब्रू 13:17 अनुसार, हिब्रू 13:17 अनुसार तिमीहरूका अगुवाहरूको आज्ञा पालना गर, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, तर अथवा नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। के भने रहेछ? तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर। आत्मिक अभिभावक जुन मण्डलीमा परमेश्वरले गोठालो रूपमा चुन्नु भएको थियो, चुन्नु भएको छ, जुन चाहिँ तपाईँ हामीलाई वास्ता गर्ने हुनुहुन्छ, फिक्री गर्नुहुन्छ, निरन्तर प्रार्थना गर्ने हुनुहुन्छ, उहाँहरूलाई के गर्नु भनेको छ? आदर गर्नु भनेर, अथवा उहाँहरूको आज्ञालाई पालना गर्नु भनेर भनिएको छ। त्यस कारणले गर्दा यो जवान अवस्थामा अब मैले जाने, मैले बुझेँ, मलाई थाहा छ, मेरो पास्टरलाई के थाहा छ र मेरो अगुवालाई के थाहा छ, होइन। पवित्र आत्माले त्यसरी अगुवाई गर्नुहुन्न, त्यो प्रकारको जीवन जियाइमा दोहोऱ्याउनुहुन्न। पवित्र आत्माले तपाईँमा नम्रता ल्याउनुहुन्छ, आफ्नो अभिभावकलाई प्रेम गर्ने, आज्ञा पालना गर्ने र आफ्नो मण्डलीका पास्टर अगुवाको पनि आदर गर्ने व्यक्ति, त्यो हृदय बन्दै जान्छ। हालेलुया। पवित्र आत्माले त्यसरी अगुवाई गर्नुहुन्छ प्रियहरू। त्यसले जवान अवस्थामा त्यो जोस हुन्छ के, है, के जाने हो र, होइन, मैले पो जाने भन्ने कुरा चाहिँ आउँछ है। त्यसैले हामी त्यस्तो हुनु हुँदैन। अनि यो दुइटै कुरामा छ, दुइटै कुरामा। सानो बेलादेखि खुवायो पिलायो हुर्कायो बढायो, अनि ठुलो भएपछि मम्मी बाबा तपाईँले मेरो लागि के गर्नुभएको छ भनेर प्रश्न गर्छन् कि फेरि आत्मिक रूपमा हुर्कायो बढायो होइन, अनि मण्डलीको पास्टर गएलाई पनि के गर्नुभएको छ र उहाँले भन्ने कुराहरू गर्दो रहेछ क्या। तर त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। मैले धेरै कुरा बताउनु पर्दैन, तपाईँले बुझिसक्नु भएको छ। यो जवान अवस्थामा यो समस्या धेरैजनामा मैले देखेको छु। मैले मेरो मण्डली, हाम्रो मण्डली मात्र कुरा गरेँ होइन, म ठाउँ ठाउँमा पुगिरहेको हुन्छु, म स्टडी गर्छु, अध्ययन गर्छु, हरेक मण्डली हरेक ठाउँमा मैले देखेको छु है, समस्या छ। तर वास्तविक कुरा के हो प्रभुको वचन, त्यसमा हामी फर्कन अत्यन्त आवश्यक छ। के रहेछ अर्को बुँदा? भाग्ने र दौडिने। भाग्नु पर्यो, दौडिनु पर्यो। के देखेर भाग्ने र केमा दौडिने भन्ने कुरा यहाँ आउँछ। ओके, दोस्रो तिमोथी 2 अध्यायको 22 पदले यसरी बताउँदछ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। अब भन्नुहोस्, यो खण्डबाट तपाईँले के कुरामा भाग्ने र के कुरामा दौडिने कसैले भन्न सक्नुहुन्छ? यस, अभिलाषाबाट भाग्नु पर्यो, अनि शुद्ध हृदयमा, धार्मिकतामा, विश्वासमा, प्रेममा, शान्तिको लक्ष्य राख्दै दौडिनु पर्यो। आमेन। सहमति हुनुहुन्छ? सबैजनाले भन्नुहोस् आमेन। वास्तविक कुरा यो हो है, वास्तविक कुरा। हामी पाप हुनबाट, पाप हुने कुराहरूबाट, पापमा मुछिने कुराहरूबाट हामी भाग्नु पर्यो हैन। परमेश्वरको विरुद्धका कार्यहरू हुनबाट हामी भाग्नु पर्यो है। अनि परमेश्वरको हरेक कार्यहरू गर्दै जानको लागि चाहिँ हामी बढ्दै जानु पर्यो, दौडिँदै जानु पर्यो। त्यसैले भाग्नु पर्यो र दौडिनु पर्यो। आमेन। भाग्नु पर्यो र दौडिनु पर्यो। तब हामी भागेन भनेदेखि त्यसपछि सकिगयो नि त फेरि, हैन? भागेन भनेदेखि सकिगयो है, कुरो बुझ्नुभयो नि त, हैन? भागेन भनेदेखि सकिगयो है। फेरि परमेश्वरको हरेक कार्यहरूमा बढ्दै जानुपर्ने, यसमा बढेन भनेदेखि हामी दौडिन सकिरहेको हुँदैन। ओके, यो अवस्थामा नै के गर्नु रे? प्रभुको सेवा। पहिलो कोरिन्थी 12 अध्यायको 7 पद, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। पहिलो कोरिन्थी 12 अध्यायको 7बाट अझ मुनितिर तपाईँ हेर्दै जानुभयो भने पवित्र आत्माले तपाईँ र हामीलाई एउटा परमेश्वरको कामहरू गर्नका लागि उहाँको वरदान अनुसार चलाउँदै जानुहुन्छ भन्ने विषयमा त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यसैले हरेकलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। यहाँ जति पनि अगाडि उभिने हुनुहुन्छ, ओहो उहाँहरूलाई मात्र परमेश्वरले चलाउनुहुन्छ होइन। यहाँ हुनुभएका सम्पूर्ण र आज अनुपस्थित हुनुभएका सबै जवानहरूको जीवनमा परमेश्वरको दर्शन र योजना छ, सबैको जीवनमा छ। अनि कतिजनाले यो कुरा अनुभव गर्नुभएको हुन्छ र कतिजनाले अनुभव नगरेको पनि हुन सकेला। तर परमेश्वरले छ नि हरेकलाई उहाँको महिमाको लागि काम लाग्दो भाँडो बनाउन चाहनुहुन्छ। हामी चाहिँ तयार हुनु पर्यो। कसैलाई अब गिटार बजाउने होला, कसैलाई ड्रम सेट बजाउने होला, कसैलाई प्रचारक होला, कसैलाई होइन प्रेरित सेवा होला, कसैलाई चाहिँ अब अगमवक्ता होला, कसैलाई टिचर होला, कसैलाई गोठालो होला, होइन। परमेश्वरले हरेकलाई दान वरदानले भरिदिन चाहनुहुन्छ, हरेकलाई।
दाजुभाइ मात्र नभइकन दिदीबहिनी सबैलाई परमप्रभुले वरदान दिन चाहनुहुन्छ र प्रभुले अलरेडी दिइसक्नु भएको हुन्छ र हामीले चाहिँ चिन्नु पर्यो र त्यो अनुसार हामीले कार्य गर्दै जानु पर्यो। त्यसैले युवा अवस्थामा नै तपाईँले यो कुरालाई चिन्नु भइकन तपाईँ अघि बढ्नु अत्यन्त जरुरी छ। यदि तपाईँ आफ्नो युवा अवस्थामा हुनुहुन्छ भने बधाई छ है, बधाई छ हैन। तपाईँ युवा अवस्थामा हुनुहुन्छ भने बधाई छ। तपाईँले आफ्नो समय र ऊर्जा परमेश्वरलाई दिँदै पनि उहाँको सेवा गर्नका लागि तपाईँ उत्तम स्थितिमा हुनुहुन्छ। हालेलुया। युवा अवस्थामा नै तपाईँले परमेश्वरलाई राम्रोसँग चिन्नु भइकन, बुझ्नु भइकन प्रभुको सेवा तपाईँले गर्नुहुन्छ भने एकदमै आशिष कुरो, एकदमै आशिष कुरो। जब मैले प्रभुलाई चिने, प्रभु को हो भनेर प्रभुलाई चिने नि, त्यसपछि ओहो प्रभु, म त सानो बेलादेखि नै तपाईँलाई चिन्न पाएको भए अझ यो मेरो समूहमा त तपाईँको कति धेरै महिमाको कामहरू म गर्थेँ होला भनेर त्यो प्रकारको हृदय आयो के। त्यसैले परमेश्वरलाई जति सक्दो चिन्नु कति असल कुरा हो। यो अवस्थामा नै प्रभुलाई तपाईँले चिन्नुभयो भने तपाईँको जीवनबाट प्रभुको महिमाको कामहरू हुन्छ र यो अवस्थामा नै तपाईँले प्रभुको सेवा गर्नुहुन्छ भनेदेखि कति असल कुरा, कति ब्लेसिङको कुरा हो। उमेर ढल्केका व्यक्तिको उमेर त्यो समयमा प्रभुलाई चिन्दाखेरि ओहो मैले त्यो समयमा प्रभुलाई मैले चिन्न पाएको भए हुन्थ्यो भने त्यो प्रकारको हृदय हुँदो रहेछ कि। तर तपाईँहरूले चाहिँ अहिले नै प्रभुलाई चिन्ने मौका पाउनुभएको छ प्रियहरू। त्यसैले एकदमै महत्त्वपूर्ण कुरा यो उमेर। अब हामी जाउँ, हुन धेरै कुरा छ, म धेरै कुरा ल्याउन म सम्भव हुँदैन, समयलाई मैले मध्यनजर गर्नुपर्ने हुन्छ। युवा अवस्थाको चुनौतीको कुराहरू छन्। अब चुनौती धेरै छन्, हेर्नुहोस् है। तपाईँको जीवनलाई प्रभाव पार्ने कुरो संसारको कुराहरू, संसारको कुरो। यता दाजुभाइहरू तर्फबाट पहिलो यूहन्ना 2 अध्यायको 15 पदलाई पढिदिनुहोस्। अनि यहाँ यो 20 लाइनबाट हजुर कसैले दोस्रो तिमोथी 2 अध्यायको 22 पदको लागि तपाईँ तयार हुनुहोस्। यता तेस्रो यो लाइनका हजुरहरूले चाहिँ एफिसी 5 अध्यायको 16 पदलाई तपाईँले पल्टाइराख्नुहोस्। म सुरुवातमा अनुरोध गर्न चाहन्छु, पहिलो यो लाइनका है, तपाईँले जसलाई अगुवाई हुन्छ तपाईँले पल्टाउनु भएको छ यसो पढिदिनु होला। पहिलो यूहन्ना 2 अध्यायको 15 पद।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन।
आमेन। यो खण्ड सही प्रकारले बुझ्नुपर्ने कुराहरू छन्। यो खण्डबाट हामी संसारमै छौँ, तर संसारको कुरालाई हामी कसरी चाहिँ पन्छाउने, कुन कुरालाई पन्छाउने, कुन कुरालाई स्वीकार गर्ने कुरा हो, यो कुरा सम्बन्धमा हामीले खण्डन गर्नुपर्ने हुन्छ। संसारका सबै कुराहरू राम्रा पनि छन्, संसारका सबै कुराहरू नराम्रा पनि छन्। त्यसैले यो कुरामा हामी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जब तपाईँको जीवनमा परमेश्वरलाई मन नपर्ने कार्यहरूमा अगुवाई गर्ने हुन्छ नि, त्यस्तो प्रभावहरूबाट हामी जोगिनुपर्छ। संसारका त्यस्ता धेरै कुराहरू छन् जसले तपाईँ र मेरो जीवनको आत्मिकी उठान हुँदैन, परमेश्वरको सम्बन्धमा बिगार्ने काम गर्दछ। हो, त्यस्तो प्रभावहरूबाट हामी के हुनु पर्यो? जोगिनु पर्यो। आमेन। हामी जोगिनु पर्यो प्रियहरू। त्यसैले संसारको प्रभावहरूबाट हामी जोगिनु पर्यो। अब के गर्ने? संसारमा त टिकटकमा पनि कति छ नि त होइन, टाटु कति हालिन्छ होइन, के गर्ने? टाटु हाल्ने कि नहाल्ने, खोप्ने कि नखोप्ने टाटु होइन? कसलाई मनपर्छ टाटु है? कसलाई मनपर्छ? कसलाई मनपर्छ? भित्रभित्र मनपर्ने पनि भएको छ किन होइन? या मुखले मात्र मन पर्दैन भनेर भन्ने होइन है, त्यो पनि हुन सकेला है। त्यसैले अब के गर्ने है? संसारको प्रभाव त्यस्तो छ है। अहिले अब सिगरेट चुरोट है, चुरोट सिधै खाने कुरो हुन्छ, अहिले त इन्डाइरेक्ट रूपमा हो कि जस्तो लाग्छ क्या है। एप्पलको स्वाद रे, स्ट्रबेरीको स्वाद रे, हुक्कामा होइन, हुक्कामा स्वाद आउँदो रहेछ नि है।
ओहो यो दाजुले पिउनु भयो क्या हो भनेर तपाईँलाई भन्नुहुन्छ होला, मलाई भन्नुभएको हो क्या है, मेरो टोलतिरबाट मैले थाहा पाएको कि एप्पलको स्वाद आउँछ अरे, मलाई पिउनलाई भन्दै थियो कि फेरि है, ए दाजु आउनुहोस् न यसो स्वाद चाख्नु न भनेर भन्नुभएको छ कि मलाई है। म तिन छक्क परेँ, एप्पलको स्वाद आउँछ अरे होइन, स्ट्रबेरी के के स्वाद आउँछ, अरू के के स्वाद आउँछ, अरू के के, मिन्ट पनि आउँछ, मिन्ट पनि आउँछ। म तिमीलाई भन्दिनँ कि तिमीले पिएको कारणले यसो भने हो भनेर भन्दिनँ, फेरि तिमीले पनि जानकारी पाएको हो नि त होइन, मैले जस्तै हो नि त हो होइन। ए मैले यसो भनेपछि मलाई चाहिँ अब दोष लाग्ने होइन, मैले त भन्नु चाहिँ होइन, हामीले जानकारी लिइराख्नुपर्छ है। कतिले त मलाई चाहिँ तपाईँलाई यो कुरा पनि थाहा रहेछ भनेर भन्छ है। जानकारी लिनुपर्छ। एउटा मण्डलीको एउटा पास्टर, एउटा अगुवा भएपछि म घमण्ड गर्दिनँ, हरेक कुराको म जानकारी लिइराख्छु, हरेक कुराको जानकारी है, हरेक कुरा, यो मात्र न कति कुराहरू है, मैले कति कुरा टेस्ट गरेको छैन। तर प्रियहरू, संसारको प्रभावहरूबाट हामी जोगिनु पर्यो। दोस्रो तिमोथी 2:22 पदले के बताउँदछ?
यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको संसारको धार्मिकता, विश्वास, प्रेम र शक्तिको लक्ष्य राख।
आमेन, आमेन। हस्, धन्यवाद। सिनफुल डिजायर, पापमय इच्छाहरूबाट हामी जोगिनु पर्यो। अघि पनि आउनु त आइसकेको छ है। त्यस्ता इच्छाहरू हुन्छन् जसले गर्दा परमेश्वरसँगको सम्बन्धलाई टुटाउने कामहरू गर्दछ। त्यस्ता इच्छाहरू, ती कुरालाई इन्कार गर्नु पर्यो है। तपाईँको सङ्गत गुनाको हुन्छ है, हरेक कुरा सङ्गतले तपाईँको जीवनमा परिणामहरू ल्याउँदछ। तपाईँ प्रभुका जनसँग तपाईँ सङ्गत गर्नुभयो भनेदेखि तपाईँ पनि प्रभुका जन हुँदै जानुहुन्छ। तपाईँ अब त्यस्तै त्यस्तै प्रकारको सङ्गतमा तपाईँ अघि बढ्नुहुन्छ भनेदेखि तपाईँ पनि त्यस्तै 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 नै भएर जान्छ है। हो, ओके। त्यसैले ती कुराहरू जोगिनु पर्यो। अर्को कुरा आयो, एकदमै महत्त्वपूर्ण कुरा, एफएसी 5:16 अनुसार के रहेछ? ल पढिदिनुहोस् यो लाइनबाट।
समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ।
यति हो, thank you. ल समयलाई पुरा सदुपयोग गर है। यो पनि आउँछ तल, अब मेरो समय भयो भने म धेरै कुरा मैले ल्याएको छु है। समयको सदुपयोग गर है। अब सामाजिक सञ्जाल र मनोरञ्जन, यो नभई नहुने हाम्रो जीवन भएको छ क्या। सोसियल मिडिया इन्टरटेनमेन्ट है, नभई नहुने जीवन भएको छ। हामीले हामीसँग भएका सोसियल मिडियालाई सही प्रकारले युटिलाइज गर्न जान्ने हुनुपर्छ। त्यो चाहिँ बुद्धिमानको कुरो हो। तपाईँसँग भएको मोबाइललाई तपाईँले सही प्रकारले युटिलाइज गर्नुहोस्। म यो कुरामा एउटा घमण्ड गर्छु। के कुरा घमण्ड गर्छु भनेदेखि मसँग भएको मोबाइल नै किन नहोस् होइन, त्यसलाई म सही प्रकारले युटिलाइज गर्नु मलाई मन लाग्छ क्या। मलाई नयाँ नयाँ फोन किनेर चलाउने त्यो मलाई सोच जाँदैन, तर मसँग भएको कुराहरूबाट त्यसलाई कसरी प्रभुको महिमामा प्रयोग गर्न सकिन्छ होइन, त्यो मेरो धुन हुन्छ क्या। किनभने एउटा मोबाइलमा यति धेरै एप्सहरू, यति धेरै फङ्सन हुन्छ, त्यसबाट तपाईँले प्रभुको महिमाका कामहरू निकै गर्न सक्नुहुन्छ है, निकै गर्न सक्नुहुन्छ। त्यो कुराले म एकदमै गर्व गर्छु है। त्यो कुराले मेरो जीवनमा आशिष आएको कुरा, आशिष आएको कुरा। यत्तिकै आइफोन आयो होइन, अब हुन त म सानो मोबाइल पनि चलाउँछु, यत्तिकै अब ट्याब्लेट पनि आयो है। त्यो कुराले आशिषित भएको छु क्या, मैले सही प्रकारले युटिलाइज गरिरहेको कारणले गर्दा मलाई त्यो कुरामा एकदमै ब्लेसिङ फिल हुन्छ क्या। त्यसैले हामीसँग भएर ठुलो कुरो होइन, तर हामीसँग भएको कुरालाई परमेश्वरको महिमाको लागि कसरी प्रयोग गर्ने, त्यो चाहिँ बुद्धिमानको कुरा हो। हालेलुया। त्यो चाहिँ बुद्धिमानको कुरो हो प्रियहरू है। त्यसैले तपाईँले आफ्नो समयलाई बर्बाद गर्नु भएन। ल्याक अफ स्पिरिचुअल डिसिप्लिनको, आत्मिक अनुशासनको अभावको कुराहरू हुन सकेला तपाईँको जीवनमा। यो के हो भन्दाखेरि, यो बुझ्दा छ नि, आत्मिक अनुशासनको अभाव भनेको के हो भन्दाखेरि, कुनै पनि व्यक्तिको जीवनमा यो कुरा छ भनेदेखि के कारणले भएको भन्दाखेरि ऊ शनिबारको मात्र क्रिस्चियन भएर, ऊ चाहिँ सङ्गतिको मात्र क्रिस्चियन भएर, ऊ चाहिँ होइन प्रभुका जनहरू मात्र हुँदाखेरिको क्रिस्चियन भएर मात्र, त्यही कारणले गर्दा आत्मिक अनुशासनको अभाव के, आफूले आफूलाई नेतृत्व नगर्ने, अरूलाई मात्र नेतृत्व गर्ने समस्या यो हो।
प्रभुका जन मात्र देखेपछि एकदमै धर्मी जन, त्यसपछि आएर अरू आफ्नो ठाउँ त्यस्तै प्रकारको इन्भाइरोमेन्ट हुँदाखेरि आफ्नै पाराको जीवन, परमेश्वरको वचनको अभ्यासमा नभएको जीवन, यो कुराले गर्दा ल्याक अफ स्पिरिचुअल डिसिप्लिन हुन्छ अथवा आत्मिक अनुशासनको अभाव हुन्छ। ओके, समाधान के हो त अब? What is the solution? के हो त सोल्युसन? समाधान के रहेछ त? गलाती 5:16 अनुसार, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। के भने रहेछ? पवित्र आत्माद्वारा के भने रहेछ? हिँड। के भने रहेछ? हो, जब तपाईँ आत्माको अगुवाईमा चल्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनको आधारमा चल्नुहुन्छ नि, त्यसपछि हरेक प्रकारको डिस्ट्र्याक्सनहरू, त्यस्ता चुनौतीहरूमा तपाईँ विजय प्राप्त गर्दै जानुहुन्छ। त्यो हो वास्तविक कुरा। युथ is sole. युवा अवस्थाको समय भनेको माटो जस्तै हो, यो माटो जस्तै हो। अनि परमेश्वरको वचन चाहिँ के रहेछ त? बिउ हो। यो माटोमा हैन बिउ लगाएपछि फल फलिने हुन्छ नि त, हैन? हो, युवा अवस्थामा तपाईँले परमेश्वरको वचनले ओतप्रोत हुँदै जानुहोस्, त्यसपछि तपाईँको जीवनमा फलहरू देखा पर्दै जान्छ। यो समय प्रभुको वचनले भरिने समय हो। यो समय प्रार्थनाको जीवन जिउने समय हो। यो समय प्रभुको हरेक कार्यहरूमा आबद्ध हुने समय हो। यो समय यस्तै प्रकारको यो सेमिनारमा सहभागी हुने समय हो। यो समय पवित्र आत्माले भरिने समय हो। हालेलुया। यो समय परमेश्वरको अगुवाईमा चल्ने समय हो। त्यसपछि फल आउँछ, फल फल्दै जान्छ प्रियहरू, फल फल्दै जान्छ प्रियहरू। काठ काम लाग्दो होइन्छ जब यस्तो आकारमा आइन्छ, हैन? हामी यस्तो होइएला, हैन? तर परमेश्वरले हामीलाई काम लाग्दो भाँडो बनाउन चाहनुहुन्छ यस्तो प्रकारको। हेर्नुहोस् त, त्यसैले माटो किन नहोस् एउटा आकारमा प्रभुले ल्याउन चाहनुहुन्छ, काट्ने किन नहोस् एउटा काम लाग्दो, हैन, बनाउन चाहनुहुन्छ है। अनि हाम्रो जीवनलाई पनि यो युवा अवस्थामा प्रियहरू काम लाग्दो व्यक्तिको रूपमा परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। ल अन्तिम, ल पढ्नुहोस् त सबैजनाले। There is a lot of sleeper, disputer, writer, thinker, but less number of fighter. के त्यसैले संसारमा लेखकहरू धेरै छन्, विचारकहरू धेरै छन्, निधाउनेहरू धेरै छन्, विवाद ल्याउनेहरू पनि धेरै छन्, तर आत्मिकी योद्धाहरूको सङ्ख्या एकदमै कम छ। यो भने के हो? परमेश्वरको लागि जीवन जिउनेहरू, आत्मिकी द्वन्द्वमा लडाकु हुनेहरू चाहिँ मानिसहरू कम भएको छ प्रियहरू। आज युवा अवस्थामा तपाईँ र हामी परमेश्वरको लागि दिलो ज्यानले सेवा गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया। प्रभुको लागि लड्ने, आत्मिक लडाइँमा अघि बढ्ने, तब मात्र हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा, परिवारमा, समाजमा ठुलो जागृति आउँछ। हालेलुया। आउनुहोस्, हाम्रो जीवित परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।